नेपालको इतिहासमा कसैले पनि संसदको कुनै सिटिङ होम मिनिस्टरले, गृहमन्त्रीले संसदको रोस्ट्रममा उभिएर यो देशका भ्रष्टाचारका 25वटा काण्डका लागि बजेट छुट्याएको छु भनेर नीति कार्यक्रममा राखेर बजेटमा व्यवस्था गरेको तपाईँले सुन्नु भएको छ कि छैन थाहा छैन। मलाई लाग्छ त्यस्तो आँट सायद कसैले गरेका थिएन होला। आँटको मलाई समस्या छैन, मसँग आँटको समस्या छैन। अलिक बढी आँट हुन्छ र कहिले काहीँ दुःख पाउँछु, आँटको त मसँग दुःखै छैन। अलि ढङ्ग पुऱ्याएर आँट गरेर त अलि आफूले पनि कम दुःख पाउँथेँ, अलिक ढङ्ग नपुऱ्याएर आँट गर्छु र कहिलेकाहीँ आफूले पनि दुःख पाउँछु। ठिकै छ, अब केही छैन, यो दुःखै गर्न आएको हो, के छ र। फेरि मलाई पनि भर छ फेरि के, तपाईँले अहिले पुल पुल्याउनु भएको छ, जनता छँदैछन् भन्छु आँट आइहाल्छ। जनता भएपछि किन आँट नगर्नु भने जस्तो लाग्छ, तर ढङ्ग पुऱ्याउनु पर्छ भन्ने बुझेको छु अलिअलि। अलिअलि मैले पनि सिकेँ, यिनीहरूले हन्नर दिएर ठक्कर दिएर मलाई सिकाइदिएछन्, अलिअलि सिकेको छु। अलिकति ढङ्ग पुऱ्याउनु पर्छ मैले पनि, त्यो पनि म भन्छु। अब यो आँट ढङ्ग भइगयो, ताकत चाहिँ तपाईँले दिनुपर्छ है। ताकत भएन भने त सकिन्न, 21 जनाले सकिन्न, 21 जनाले मात्र सकिन्न भन्ने देखियो। कोसिस त गरेको संसदमा हेर्नुहोस् त, ती भर्खरका भरभराउँदा युवा सांसदहरू, जेनजी पुस्ताका त 3 जना सांसद त अस्ति भर्खरै थिए, सबले त्यो अघिल्लो पुस्ताका बाहरूलाई त ढ्याङ्गो ठडाइदियो हो नि त संसदमा त। नीति नियम हेरेर दफा दफा पल्टाएर यो ठिक छ यो ठिक छैन भनेर भनेकै हुने, गरेकै हुने। तर 21 जना हो। हामीले के भन्यौँ भने, मलाई त लगेर थुनेको थिएँ भइरहेको लगेर, तर समाचार काहीँ न काहीँबाट साथीहरू सुनाउँथे। उनीहरूले के भन्यो भने, यो भिजिट भिसामा मान्छे बेच्न थाल्यो, त्यो बन्द गरेर त्यसलाई छानबिन गर, भिजिट भिसामा नेपाली जनतालाई लाखौँ पैसा लिएर बेच्न थाल्यो, बन्द गर न भनेको माइक काटिदिए बोल्ने मान्छेको। यही हाम्रो हरिजीले बोल्दै थियो, माइक काटिदिए। हामीले आन्दोलन गऱ्यौँ संसदभित्र, होइन छानबिन गर भनेर। उनीहरूले छानबिन गर्नु साटो हामीलाई लखेट्नेतिर लागे, हामीले हाम्रो कुरा नसुनिकन सरासर चलाए। तर जनताले हेरिरहेका थिए। उनीहरूलाई के लाग्यो भने जनताले त हेरेको छैन, हामीसँग दुई तिहाई छ, पाखुराको बल छ, पाखुराको बल हुने भए राणाले मान्छे गोली ठोकेर मारेको थियो, राणा शासन बाँच्यो? बाँच्दैन। बलबाट होइन, जनताको मत लिएर मात्र बचाउन सकिन्छ। दुई तिहाई भएर के भयो? दुई तिहाईको सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा म सहकारीको बाटै नहिँडेको मान्छेलाई जिल्लै पछि मुद्दा, सहकारीबाट पैसा लिएर नक्कली डिभोर्स गर्नेलाई सिआइए बोलाएर चिया खुवाएर सलाम ठोकेर पठाइदियो। जनताले हेरेको थिएनन्? जनताले हेरेको थिए, अहिले पनि जनताले हेरेका छन्। म लड्छु मुद्दा, मलाई सम्मानित अदालतप्रति विश्वास छ अझै पनि, त्योभन्दा बढी विश्वास न्यायप्रेमी जनतासँग छ। म एउटा लडाइँला मुद्दा के हो त? तर रासोपाले सरकार बनाएपछि 100 दिनभित्र हामी साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरुवात गर्छौँ। साना बचतकर्ता मलाई मुद्दा हाले पनि, मैले हारे पनि जिते पनि त्यो मेरो कर्तव्य हो। एउटा जनप्रतिनिधि भइसकेपछि जनताको आवाज सुन्नुपर्छ। हिजो पनि सुनेको हो, आज पनि सुनेको हुँ। दुई तिहाईको सरकारले एक रुपियाँ दिएन, एक रुपियाँ दिएन। ठुलो उपलब्धि भने मलाई थुन्नमा लगाए, ठिकै छ, ठुलो अझै पनि म त तयारै छु। अब हामी झन् बलियो भएर आएका छौँ, तपाईँको मत लिएर हामी काम गर्नेछौँ। तपाईँहरूले दिनुभएको मेन्डेट हामीसँग छँदैछ। यसबाट चितवनमा मलाई
गुन्डाहरूले गर्दा।